विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो विगतको पाठ 1 ऐतिहासिक स्रोत, पाठ 2 शाक्यवंशीय इतिहासको दुवै पाठको अभ्यासका सबै प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। एकाइ 7 को पाठ 1 रहेको छ ऐतिहासिक स्रोत। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न रहेको छ, नेपालका ऐतिहासिक स्रोतको अध्ययन के कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। नेपालमा ऐतिहासिक, भौगोलिक, धार्मिक, सांस्कृतिक लगायतका विविध सम्पदाहरू रहेका छन्। यी सम्पदाको पहिचान र संरक्षण गर्नुपर्छ। सम्पदाको ऐतिहासिक पक्ष विश्लेषण गर्दा धेरै प्रकारका सामग्रीको अध्ययन गर्नुपर्छ। बिना विश्लेषण लेखिएको इतिहासले सत्य ज्ञानको प्रसार गर्दैन। वास्तविक इतिहासको खोजी गर्नका निमित्त विभिन्न सामग्रीको सङ्कलन, तुलनात्मक अध्ययन र मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। यसरी ऐतिहासिक, धार्मिक, सांस्कृतिक लगायत विविध पक्षमा तथ्यपरक ज्ञान दिने स्रोत ऐतिहासिक स्रोतहरू हुन्। नेपालमा ऐतिहासिक स्रोतहरूको अध्ययन निम्नलिखित तीन स्रोतहरूको माध्यमबाट गर्न सकिन्छ। लिखित स्रोत, मौखिक स्रोत, कलाकृति र ठोस वस्तु। यिनीहरूको संक्षिप्त व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। ख नम्बरको प्रश्न छ, यदि तपाईहरूलाई नेपालको इतिहास खोजी गर्ने जिम्मा दिइयो भने कुन कुन स्रोतको उपयोग गर्नुहुन्छ लेख्नुहोस्। नेपालको ऐतिहासिक इतिहास खोजी गर्न खास गरी नेपालको धार्मिक सांस्कृतिक सम्पदाहरू र तिनीहरूको स्रोतहरूको अध्ययन जरुरी छ। ऐतिहासिक पक्षको विश्लेषण गर्दा धेरै प्रकारका सामग्रीको अध्ययन गर्नुपर्छ। वास्तविक इतिहासको खोजी गर्नका निम्ति विभिन्न सामग्रीको सङ्कलन, तुलनात्मक अध्ययन र मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। नेपालको इतिहास अध्ययन गर्ने प्रमुख स्रोतहरू निम्नलिखित छन्। वंशावली, यहाँ वंशावलीको बारेमा व्याख्या गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। वंशावली पछि 2मा अभिलेख, 3 मुद्रा, 4 धार्मिक ग्रन्थ, यी सबैको बारेमा यहाँ संक्षिप्त व्याख्या गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। ग नम्बरको प्रश्न छ, ऐतिहासिक स्रोतको संरक्षणका लागि तपाईले खेल्न सक्ने कुनै 4 भूमिका उल्लेख गर्नुहोस्। यहाँ केही भूमिकाहरूलाई उल्लेख गरिएको छ, यीमध्ये 4वटा छानेर लेख्नुहोला। इतिहासका स्रोतको अभिलेखीकरण गरी राष्ट्रियकरण गर्ने, चोरी हुनबाट जोगाउन सुरक्षाको प्रबन्ध गर्ने, विभिन्न स्थानमा प्राप्त भएका स्रोतलाई सङ्कलन गर्ने, पुस्तकालय तथा सङ्ग्रहालयको निर्माण गरी संरक्षण गर्ने, प्राप्त स्रोतलाई कम्प्युटरको माध्यमबाट अभिलेखीकरण गर्ने, इतिहासको अध्ययनलाई सहजीकरण गरी सबैमा इतिहासको ज्ञान र अनुभवको पहुँच पुर्याउने, सबैमा सचेतना र जागरणका कार्यक्रम सञ्चालन गर्ने, इतिहासका मौखिक स्रोतहरूको संरक्षण तथा पुस्तान्तरणको वातावरण सिर्जना गर्ने, कला कौशलताका स्रोतहरूलाई पुनरावृत्ति तथा विकसित गराउने आदि। अब हामी पाठ 2 तर्फ लाग्छौँ। पाठ 2 मा रहेको छ शाक्यवंशीय इतिहास। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, नेपालमा शाक्य वंशको उत्पत्ति कसरी भयो? ईसापूर्व 8औं शताब्दीका भारतका ओक्काक राजाले छैटौं रानीसँगको विवाह पश्चात अन्य छोराहरूलाई राज्य दिन ती रानीले षड्यन्त्र गरेपछि बाँकी राजकुमार र राजकुमारीलाई देश निकाला गरिदिएका थिए। निर्वासनमा परेका ती राजाका सन्तान उत्तरतिर लाग्दा सालको जङ्गलमा बस्ती बसालेकाले उनीहरूलाई शाक्य भनियो। यसरी नेपालमा शाक्य वंशको उत्पत्ति भयो। ख नम्बर प्रश्न छ, कपिलवस्तुको नामकरण कसरी रहन गयो? तत्कालीन भारतका ओक्काक राजाका 9 जना सन्तान निर्वासनमा परी हालको नेपालको दक्षिणमा रहेको सालको जङ्गलमा आइपुगेका थिए। उक्त जङ्गलमा तपस्यारत ऋषि कपिल मुनिसँग उनीहरूको भेट भयो। उनकै सल्लाहमा उक्त क्षेत्रमा ती राजकुमारहरूले बस्ती बसाले। सोही कपिल मुनिको सहयोग, सल्लाह, हेरचाह, अनुरोध अनुसार उक्त क्षेत्रमा बस्ती बसालेकाले उक्त बस्तीलाई कपिलवस्तु भनियो। यसरी कपिलवस्तुको नामकरण कपिल मुनिको सहयोगमा भएको हुनाले कपिलवस्तु नाम रहन गयो। ग नेपालको इतिहासमा शाक्यवंशीय इतिहास किन महत्त्वपूर्ण मानिन्छ? कपिलवस्तुमा जयसेन राजा भएपछि सिम्मानुक नामक राजाको कञ्चना नामक रानीसँग विवाह भयो। यिनका कोखबाट शुद्धोधन सहित 5 दाजुभाइ र एक बहिनी जन्मे। शुद्धोधन जेठा छोरा भएकाले उनी स्वयं गणराज्य कपिलवस्तुका राजा भए। यसरी कपिलवस्तुको गणराज्य स्थापना भएपछि शाक्य वंशको प्रादुर्भाव भएको विवरण बौद्ध ग्रन्थ त्रिपिटकमा उल्लेख छ। शुद्धोधनका जेठी रानी मायादेवी महामायाबाट जेठा छोरा को रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। जप तप ध्यान तपस्या आदिबाट सिद्ध प्राप्त गरी सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेपछि उनलाई गौतम बुद्धको नामले चिन्न थालियो। कालान्तरमा उनी विश्वमा अहिंसा र शान्तिका पक्षपाती, बौद्ध धर्मका संस्थापक, दार्शनिक, ऐतिहासिक व्यक्तित्व तथा एसियाका ताराका रूपमा विश्व परिचित बने। यही कारण शाक्यवंशीय इतिहास नेपालको इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छ। घ. आफ्नो वंशावलीको अध्ययन किन गर्नुपर्दछ? वंशावली भन्नाले एक निश्चित क्षेत्र र समयमा ऐतिहासिक कालदेखि नै सन्तति विस्तार गर्दै आएका मानिसका समूहहरूलाई बुझिन्छ। यसरी ऐतिहासिक कालदेखि आजसम्म समाजमा घटेका घटना, समयको माग, आर्थिक तथा सामाजिक पक्षको विकासको क्षेत्रमा भूमिका लगायतका बारेमा थाहा पाउन, नीति तथा योजना कार्यान्वयनबारे ज्ञान लिन, समयको परिवर्तनसँगै मानिसको मानसिकता र सामाजिक रहनसहनमा भएका आमूल परिवर्तन लगायतका बारेमा थाहा पाउन वंशावलीको अध्ययन जरुरी छ। आफ्नो वंशजका ऐतिहासिक व्यक्तित्व, उनीहरूको समाजप्रतिको दृष्टिकोण, प्रभाव र योगदानमा भएको भूमिका लगायतका पक्षको बारेमा थाहा पाउन वंशावलीको अध्ययन गर्नु अति महत्त्वपूर्ण छ। यसले आगामी दिनहरूको लागि योजना तर्जुमा गर्न र आफ्नो भूमिकामा पनि ठूलो टेवा पुर्याउने भएकाले हामी सबैले वंशावलीको अध्ययन गर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै आजसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।